टाइम पछि कति महिना पछाडि मात्रै मैले त भ्लगै बनाउन बिर्सेँ कि क्या हो। यस्तो राम्रो छिन् कि हाँस्छ त एकचोटि हुनुहुन्छ।
हाई हाई। बोक्रै छैन हौ।
यो रिस उठाउने साथी छ, हिँडायो हौ। अनि सीमा बसेको छ यतिको। सेवा सबैजनालाई, welcome to my vlog channel. म चाहिँ लङ टाइम पछि साथीहरू उपस्थित भइ नै सकेको छु र हामी चाहिँ कहाँ छौँ भने नि साथीहरू, हामी चाहिँ अहिले हिले डाँडामा छौँ। हिले डाँडामा। अनि हामी चाहिँ अघि नै आएको कि साथीहरू, अहिले त एक पनि बस्न आँट्यो होला होइन। हामी अघि आएको, तर मैले भ्लग चाहिँ स्टार्ट गरेको थिइनँ होइन। त म भ्लग बनाउने मुडमा पनि थिइनँ साथीहरू। तर कस्तो यस्तो राम्रो रमणीय ठाउँमा आएपछि भ्लग नबनाउने त कुरै हुँदैन साथीहरू। त्यसैले मैले भ्लग स्टार्ट गरेको। तर म लङ टाइम पछि कति महिना पछाडि मात्रै मैले भ्लग बनाउँदैछु साथीहरू होइन। अनि अगाडि अगाडि चाहिँ मेरो साथी र मेरो दाई हिँड्नुहुँदैछ, अनि म चाहिँ यहाँ भ्लग बनाउँदै हिँड्दैछु। अनि आजको दिनहरूमा के कस्तो हुन्छ हेर्दै जानु होला साथीहरू। अनि एउटा म तपाईँहरूलाई कुरा भन्न चाहन्छु, आज हामी घुम्न नआउने पनि थियौँ होइन। हाम्रो 12को एक्जाम चाहिँ क्यान्सल भयो नि त। अब यो वैशाख 21 गतेदेखि मात्रै हुने भयो, त्यसैले हामी घुम्न आएको हो। हाम्रो यस्तो प्लान थिएन क्या केही पनि। अनि साथीहरू हिले डाँडाको झुर्लुङ्गे पुल हेर्नुहुन्छ भने चाहिँ यहाँ पारिरहेको छ। हामी चाहिँ यहाँ पुगेर नै आएको साथीहरू। हिले डाँडाको झुर्लुङ्गे पुल हो यो चाहिँ होइन। मलाई चाहिँ तर लास्टै झुर्लुङ्गे पुलमा चाहिँ डर लाग्छ, तर त्यो बानी हुँदै गइसकेपछि चाहिँ मलाई त्यति साह्रो डर लाग्दैन होइन। तर पनि मलाई चाहिँ अति डर लाग्छ क्या, कस्तो रिङ्गटा पनि चल्छ कि साथीहरू। एउटा कुरा भन्छु ल साथीहरू, मैले त भ्लगै बनाउनु बिर्सेँ कि क्या हो। सुरुमा मैले स्टार्टमा के भन्थेँ त्यो पनि बिर्सेँ कि क्या हो साथीहरू। हामी चाहिँ होइन यहाँ भोक लागेर अब चाहिँ हामी चप बनाउँ माग्दैछौँ यहाँ आन्टीलाई। यहाँ चाहिँ चप पकाउनु हुँदैछ आन्टीले होइन। आन्टी मेरो भ्लगमा हाई गरिदिनु न। अनि त्यसपछि यहाँ आन्टीलाई पनि चटपटे बनाउनु लगाएको छौँ। हाई गर्नु आन्टी यता पनि। अनि हामी यहाँ सबैजना छौँ। अब हामीलाई चाहिँ भोक लागेर खानु आँटेको साथीहरू। कस्तो घाम लाग्दै हुस्से लाग्दै गर्दैछ क्या, के गर्नु। मलाई चाहिँ यहाँ यो दाइ भनाउँदोले मलाई जिस्काइराख्नु भएको छ। अनि यहाँ मेरो साथी छिन्, यस्तो राम्री छिन् कि हाँस्छ त एकचोटि।
हाई हाई,
साँच्ची राम्री छैन, हेर्नु त साथीहरू, हेर्नु त राम्री छैन र एकचोटि हाँस न।
आइफोनबाट खिच्यो भने जो पनि राम्रै आउँछ क्या।
उता आन्टीलाई पनि राम्रो छ भने देखाउनु हौ।
के चाहिँ।
आन्टीलाई कति राम्रो
अनि तपाईँहरूलाई म हिले डाँडाको एकचोटि जोरदारसँगले भन्दा पनि म एकचोटि भ्यू देखाउन चाहन्छु।
सबैजना एकचोटि घुम्नलाई आइदिनु होला भन्नु एकचोटिलाई चाहिँ।
एकचोटिलाई चाहिँ प्लिज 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 कुन ठाउँदेखि हेर्नुहुँदैछ, प्लिज घुम्नको लागि चाहिँ आइदिनु होला होइन। यस्तो रमणीय ठाउँ छ होइन, यस्तो चिल पारामा छ, यस्तो आनन्द आउँछ यहाँ आइसकेपछि होइन।
भन्दा तिमी 10 स्थानको चाहिँ घुमिसक्यौ।
तर घुम्नु चाहिँ आउनु पर्ने हुन्छ साथीहरू। तर म एकचोटि तपाईँहरूलाई यहाँको नजारा देखाउँछु। अब हामी चाहिँ साथीहरू चटपटी पनि आइसकेको छ यहाँ होइन। अब चाहिँ हामी चटपटीहरू खाँदैछौँ।
ऊ भुन्टेको ऊ।
ओ गजेन्द्र हाई भन् मेरो भ्लगमा। अनि हामी चाहिँ यहाँ चटपटी खाँदैछौँ है साथीहरू। कस्तो भयो म भन्छु तपाईँहरूलाई चाखेर।
नमस्ते साल, म लाइकै गर्दिनँ। स्ट्रिम किन्ने पैसा चाहिँ कति दिएको थियो मलाई?
स्ट्रिम अरे।
के होइन, आइसक्रिम भन्न मासला। यो छोटकरीबाट बुझ्न नि लेखे साले। एउटा किलो है। कति भन्नु त? ल हो, ठ्याक्कै। ठ्याक्कै
मिठो भन्छ। खाँदैछिन् खाँदैछिन्, खाँदै हुनुहुन्छ, यता खाँदै हुनुहुन्छ।
केटीहरूलाई किन्ने अहिले बोक्रै छैन हौ। कहाँ आरबटीसम्म आउने भनेर यहाँ ल्याइ पुऱ्याएन मलाई।
हेलो। अनि यहाँ म खाँदैछु साथीहरू।
कस्तो बिजोग हाला।
हामी चाहिँ अब हिले डाँडालाई बाई बाई गरेको है, बाई बाई हिले डाँडा है। अनि हामी चाहिँ अब रवि बजार फर्किँदै गरेको साथीहरू। अनि मेरो साथी दुईजना चाहिँ अरू सबै बाइकमा लगिसक्यो होइन। अब हामीलाई पनि एकछिनमा बाइकमा लिन आउँछन्, अनि त्यसपछि हामी पनि जाने हो।
रमाइलो भयो, सोचेको भन्दा पनि रमाइलो भयो बढी होइन। अनि यहाँ चाहिँ बाख्राहरू गाईहरू पनि चराउनु हुँदो रहेछ। अनि मेरो साथी अनि मेरो यो रिस उठाउने साथी छ होइन, त्यही हो गाइस। अनि यहाँ चाहिँ बाख्राहरू रहेछ, तर रमणीय ठाउँ छ क्या साथीहरू, देख्न सक्नुहुन्छ है। साथीहरू हामी चाहिँ सारङ डाँडादेखि अब फर्किसकेको, अघि पनि मैले भनेको हो। अनि हामी चाहिँ यहाँ तल आइसक्यौँ होइन। अनि मेरो साथीहरूले त लिनु पनि आएन क्या, कस्तो खाले हामीलाई त हिँडायो त हौ। अनि यहाँको नजरा चाहिँ देख्न सक्नुहुन्छ, यस्तो राम्रो देखेको छ, यस्तो राम्रो देखेको छ, हेर्न सक्नुहुन्छ साथीहरू। अनि मेरो साथीहरू चाहिँ यहाँ तल हिँड्दैछ, अनि म चाहिँ यहाँ भिडियो पोस्ट गर्दै हिँड्दैछु नि त साथीहरू, अनि त्यसै कारणले हो है। अनि ओइ पर्ख न मलाई, आया खुट्टा पनि दुख्दैछ, दाँत पनि दुख्दैछ मेरो त। त्यही हो साथीहरू। अनि उहाँ हेर्नु न त्यो के घुमिरहेको छ क्या। अनि यहाँ तलको चाहिँ भन्दैछु त दशमी बजार हो त्यो चाहिँ है। अब एकछिनपछि भेट्नुपर्छ साथीहरू। साथीहरू हामी त नि यो मैले हिजैदेखिको यो भ्लग म कन्टिन्यू गर्दैछु होइन साथीहरू। अनि हामी यस्तो बिजोको अवस्थामा होइन, पञ्चमीसम्म त बस्ने दिन, तर के गर्नु गाह्रो भयो। अनि हामी यस्तो बिजोको अवस्थामा घर फर्किँदैछौँ कि यसरी हेर्नु न झोला बोकिओरी कस्तो गाह्रो छ हामीलाई। यो सरकार, यो के अरे प्रधानमन्त्रीहरूले किन बुझिँदैन, कुर्सीमा बसेको छ, यति गतेदेखि परीक्षा भनेको छ, हामीलाई कति गाह्रो भएको छ भन्नुहोस् त साथीहरू। तपाईँहरूले केही प्रतिक्रिया दिनुहोस्। अनि हामी यसरी हेर्नु, यस्तो घाममा यस्तो बाटोमा हामी यसरी हिँड्दैछौँ।